कहानी सुरु हुन्छ एउटा ठुलो स्विमिङ पुलबाट। त्यहाँ एउटा मोडलको फोटोसुट चलिरहेको हुन्छ। यहाँ हामी एउटा डे नामको केटालाई हेर्छौँ। ऊ यहाँ आर्ट गाईको काम गर्छ। केही बेरपछि त्यहाँ डेको गर्लफ्रेन्ड कोही पनि आउँछ र उसँग डेको डग लक्की पनि हुन्छ, किनकि आज उसको पनि फोटोसुट हुन्छ। डे रुममा आएर इन्सुलिन सर्ट लिन्छ। खास गरी डेलाई डायबिटिस हुन्छ, त्यसैले उसलाई त्यो इन्सुलिन सर्ट लिनुपर्छ। त्यही कोही पनि आउँछ र डेलाई गिफ्ट दिन्छ, किनकि आज उसको बर्थडे हुन्छ। गिफ्टबाट एउटा बेबी डल निस्किन्छ, त्यसैले डेलाई लाग्छ कोही प्रेग्नेन्ट छ। उसले कोहीलाई एबोर्सन गर्नु भन्छ। यो सुनेर कोहीले भन्छ म जिस्केको, त्यस्तो केही छैन। केही बेरपछि सुटिङ सकेपछि त्यहाँबाट सबैजना जान्छ। भोलिपल्ट पुल एरिया सबै सफा गरेपछि डे पनि भित्र जान्छ। त्यहीँ उसको डग लक्की पनि हुन्छ। डे लक्कीको लागि बल फ्याँक्छ। लक्की त्यो बल लिन भाग्छ। त्यही हामी एउटा न्युज पेपर हेर्छौँ। त्यो न्युज पेपरमा एउटा क्रोकोडाइलको मिसिङको खबर छापेको हुन्छ। यता डेको साथी मेयोन पम्प चालु गरिदिन्छ, त्यसैले पुलको पानी पाइपबाट बिस्तारै बिस्तारै खाली हुन थाल्छ। मेयोन लक्कीलाई पनि एउटा चेनले एक ठाउँ बाँधिदिन्छ ताकि ऊ पुलमा नलडोस् भनेर, र ऊ डेलाई पनि पुलबाट बाहिर निस्किनु भन्छ र उसको इन्सुलिन सर्ट पनि टेबलमा राखिदिन्छ। हामी यो पनि थाहा पाउँछौँ कि मेयोन 3 हप्ताको लागि छुट्टी मनाउन कतै बाहिर घुम्न जाँदै हुन्छ। डेले उसलाई पिज्जा अर्डर गर्न रिक्वेस्ट गर्छ र मेयोन पनि मान्छ। केही बेरमा डे पुलमै निदाइहाल्छ। जब ऊ उठ्छ त्यतिन्जेल पानी धेरै तल आइसकेको हुन्छ। अब डे पौडेर पुलको छेउमा जान्छ र माथि आउन कोसिस गर्छ, तर केही फाइदा हुँदैन। यही कोसिसमा उसको एउटा औँलाको नङ निस्किन्छ। डे मद्दतको लागि चिच्याउँछ, तर उसको आवाज सुनिदिने त्यहाँ कोही हुँदैन। त्यति बेलै उसको मोबाइलमा कोहीको कल आउँछ, तर मोबाइल भाइब्रेसनको कारण बिस्तारै बिस्तारै पुलतिर आइरहेको हुन्छ। मोबाइल समात्न डे पनि रेडी हुन्छ, तर त्यतिखेरै उसको डग लक्की चिप्लेर चेनमा झुन्डिन्छ। डे लक्कीलाई बचाउन जान्छ र सेफली उसलाई माथि चढाइदिन्छ, तर त्यतिन्जेल उसको मोबाइल तल झरिसकेको थियो। तर डेले हेर्छ मोबाइल चार्जमा भएको कारणले त्यो पानीमा झरेको हुँदैन। ऊ पौडेर मोबाइलनिर जान्छ, तर हतार हतारमा मोबाइल पानीमा डुबेर मोबाइल खत्तम हुन्छ। अब डे पानी मुनि गएर ड्रेनेज होलसम्म जान्छ र त्यसको ढोकामा टावलले बेरेर पानी कम हुनबाट रोक्छ। बाहिर पिज्जा डेलिभरी गर्ने मान्छे पिज्जा लिएर आउँछ, तर उसले त्यहाँ कसैलाई हेर्दैन, किनकि डे त्यति बेला पानीभित्र हुन्छ। ऊ त्यहाँ कसैलाई नदेखेर पिज्जा त्यहीँ राखिदिन्छ। डे पनि पिज्जावालालाई हेर्छ। ऊ माथि आउन्जेलसम्म पिज्जावाला त्यहाँबाट गइसकेको हुन्छ। डे अब थाकेर फेरि निदाइहाल्छ। केही बेरपछि त्यहाँ कोही आउँछ। ऊ डेलाई पुलमा देखेर ऊ पनि पुलमा हाम फाल्न खोज्छ। डे कोहीलाई हेर्छ र जोडले चिच्याउँछ। कोहीलाई तल आउनबाट रोक्छ। कोही डरले चिप्लेर पुलमै गएर लड्छ। कोहीको टाउकोमा चोट लागेको कारण ऊ बेहोस हुन्छ। डे उसलाई फ्लोटिङ ट्युबमा सुताइदिन्छ। अब ऊ धेरै बेरसम्म पौडिन सक्दैन, त्यसैले ऊ ड्रेनेज पाइपबाट टावल हटाइदिन्छ। त्यसपछि पुलको पानी कम हुन थाल्छ। केही बेरमा रात पर्छ। लक्की उता कराएको कराइ गर्छ। डे हेर्छ त्यो मिसिङ क्रोकोडाइल यहाँ आइसकेको हुन्छ। त्यो क्रोकोडाइल लक्कीलाई खान आइरहेको हुन्छ, तर चिप्लेर त्यो क्रोकोडाइल पनि पुलमै लड्छ। यो देखेर डे पनि अलर्ट हुन्छ। भोलिपल्ट पुलको सबै पानी खाली भइसकेको हुन्छ र क्रोकोडाइल पनि त्यहीँ सुतिरहेको हुन्छ। डेले कोहीको पकेटमा एउटा प्रेग्नेन्सी किट हेर्छ। त्यो पोजिटिभ हुन्छ, यानि कि कोही साँच्चीकै प्रेग्नेन्ट हुन्छ। डे कोहीको घाउ चेक गर्छ। घाउ धेरै गहिरो हुन्छ। ऊ वरिपरि टेप खोज्न थाल्छ, जुन टेपले मेयोन उसलाई कुटेको थियो, तर त्यो टेप क्रोकोडाइलको मुखभित्र हुन्छ। डे बिस्तारै त्यो बाहिर निकाल्छ र कोहीको टाउकोमा लगाइदिन्छ। त्यसपछि डे त्यो ड्रेनेजको ढोका खोल्न कोसिस गर्छ, तर त्यो खुल्दैन। त्यसपछि उसले कोहीको लकेट हेर्छ। त्यही लकेटको सहायताले उसले त्यो ढोका खोल्छ। डे त्यो पाइपभित्र हेर्छ। त्यहाँ दुईवटा बाटो हुन्छ। सायद यहाँबाट उनीहरू बाहिर निस्कन सक्छ। डे कोहीलाई हेर्न जान्छ। त्यति बेलै क्रोकोडाइल त्यो पाइपभित्र जान्छ। डेलाई केही आइडिया हुँदैन कि के गर्ने भनेर। अब केही बेरपछि डे पाइपभित्र जान्छ। ऊ क्रोकोडाइलको अपोजिट डाइरेक्सनमा जान्छ। पाइपको अन्तिममा उसले एउटा सानो रुम हेर्छ, तर त्यहाँबाट बाहिर जाने बाटो बन्द हुन्छ। त्यही उसले माथि एउटा झुन्डेको ऐनामा हेर्छ कि क्रोकोडाइल फेरि पुलमा गइसकेको हुन्छ। त्यो क्रोकोडाइल कोहीलाई खान आँटेको हुन्छ। डे हतार हतार पुलमा जान्छ, त्यो क्रोकोडाइललाई त्यहाँबाट हटाउँछ। केही बेरपछि कोहीलाई होस आउँछ। डेले उसलाई भन्छ कि हामी यहाँ पुलमा फसिसकेको छौँ। त्यसपछि रात पर्छ र उनीहरू दुवैलाई भोक लागिरहेको हुन्छ, किनकि उनीहरू 2 दिनदेखि केही खाएको हुँदैन। त्यही डेले हेर्छ कि उसको डग त्यही पिज्जा खाइरहेको हुन्छ, जुन पिज्जा पिज्जावालाले राखेको थियो। ऊ लक्कीलाई पिज्जा तल फ्याँक्नु भन्छ, तर त्यो पिज्जा लक्की आफै खान थाल्छ। यो देखेर डेलाई नराम्रो लाग्छ। त्यसपछि उब्रेको पिज्जाको बक्स लक्कीले तल झारिदिन्छ। त्यो पिज्जा दुवैजनाले बाँडेर खान्छ।
अब तेस्रो दिन सुरु हुन्छ। डेको शरीर कमजोर हुन थाल्छ। अब उसलाई इन्सुलिन सर्ट चाहिएको थियो, नत्र ऊ कोमामा जान सक्छ। ऊ टेपको सहायताले त्यहाँ हेल्प साइन बनाउँछ र बेहोस भइहाल्छ। त्यसपछि धेरै कोसिसपछि कोहीले उसलाई उठाउँछ। कोही डेलाई भन्छ कि यो फिमेल क्रोकोडाइल हो र उसले केही अन्डा निकालेको छ। अब त्यहाँ पानी पर्न थाल्छ। त्यो आकाशको पानी दुवैले पिउँछ। भोलिपल्ट फेरि डे बेहोस भइहाल्छ। यो देखेर क्रोकोडाइल उसलाई खान ऊतिर बढ्छ। खास गरी यो डे र कोहीको प्लान हुन्छ। त्यो क्रोकोडाइल पाइपभित्र लड्छ। त्यसपछि उनीहरू त्यो ढोका बन्द गरिदिन्छ। त्यसपछि डे र कोही आगो बालेर क्रोकोडाइलको अन्डा पकाएर खान्छ। यो खाएर शरीरमा अलिकति तागत आएपछि फेरि यहाँबाट बाहिर निस्कन कोसिस गर्छ, तर पुल धेरै गहिरो थियो, त्यसैले उनीहरू निस्कन सक्दैन। त्यसपछि दुवैजना एकछिन चुपचाप बस्छ र डेले सोध्छ अब उनीहरूलाई ड्रेनेजकै पाइपबाट बाहिर निस्किनुपर्छ। कोहीले हेर्छ कि डेले खेलौनाबाट बेबी डल निकालेर फ्याँकिदिएको छ। डे कोहीसँग माफी माग्छ। डेले भन्छ म अहिले बच्चा लिन रेडी छुइनँ। उसले भन्छ म आफैलाई सम्हाल्न सक्दिनँ, यो बच्चा र तिमीलाई कसरी सम्हाल्नु। भोलिपल्ट पाइपको ढोका खोलिदिन्छ। क्रोकोडाइल माथि आउँछ र त्यहाँ आफ्नो अन्डा नदेखेर क्रोकोडाइल उनीहरूमाथि अट्याक गर्छ, तर उनीहरू ठिक समयमा पाइपको ढोका बन्द गरिदिन्छ। दुवैजना पाइपको अन्तिममा भएको सानो रुममा आउँछ। अब यसरी नै केही बेरमा रात पर्छ र डेलाई इन्सुलिन लिनुपर्ने हुन्छ। ऊ बाहिर टेबलमा राखेको इन्जेक्सन लिन कोसिस गर्छ, तर त्यो इन्जेक्सन पनि पुलमा झरेर फुट्छ। अब उनीहरू फेरि होपलेस भइसकेको थियो। भोलिपल्ट डेले सपनामा आफ्नो बच्चालाई हेर्छ र ऊ खेलौना खोज्न ड्रम मुनि हात छिराउँछ। त्यहाँ उसले आफ्नो सिगरेटको बक्स भेटाउँछ जुन मेहुनको गल्तीले तल झरेको थियो र यो बक्समा एउटा इन्सुलिन सर्ट पनि हुन्छ। फाइनली डेले त्यो इन्सुलिन सर्ट लिन्छ। अब त्यही दिन उनीहरू बाहिर केही आवाज सुन्छ। डेले त्यहाँ माथि एउटा ग्लाइडर उडिरहेको हेर्छ। सिग्नल दिन डे बाहिर जान खोज्छ र कोहीलाई भन्छ कि यहाँको ढोका बन्द गरिदेऊ ताकि क्रोकोडाइल भित्र आउन नसकोस्। डे बाहिर आएपछि उसले थाहा पाउँछ कि यो कुनै ग्लाइडर होइन, यो त कुनै बच्चाको खेलौना हो। त्यति बेलै हावा चलेर पुलमा एउटा फलामको तार आएर झुन्डिन्छ। त्यो तार पक्रेर डे माथि जान कोसिस गर्छ, तर त्यो तार धारिलो भएको कारणले डेको हातमा घाउ हुन्छ। तर पनि डेले हार मान्दैन र धेरै माथिसम्म आइसक्छ, तर अन्तिममा त्यो तार चुट्टिन्छ। डे तल झर्छ र उसको खुट्टाको हड्डी भाँचिन्छ। जब उसको होस आउँछ ऊ हेर्छ क्रोकोडाइल उसको खुट्टा चपाइरहेको हुन्छ। जसोतसो बाल्टिनले हानेर त्यो क्रोकोडाइललाई भगाउँछ। उसको खुट्टा पुरै घाइते भइसकेको थियो। केही बेरमा रात पर्छ र पानी पर्न थाल्छ। हामी हेर्छौँ जहाँ कोही थियो त्यहाँ पानी भर्न सुरु हुन्छ। कोही डेलाई सिग्नल दिन्छ र डे क्रोकोडाइलबाट बचेर पाइपभित्र जान्छ र यसपटक ऊ पाइपको अर्को साइडतिर जान्छ, कतै बाहिर जाने बाटो छ कि भनेर। त्यहाँ उसले एउटा ढोका हेर्छ। ऊ खुसी भएर त्यो ढोका खोल्छ, तर बाहिर आएर उसले हेर्छ जहाँ ऊ आएको छ त्यो अर्को खाली पुल हुन्छ। खास गरी यहाँ दुईवटा पुल थियो र यो देखेर डे निराश हुन्छ। ऊ फेरि पाइपभित्र जान्छ र फेरि बेहोस भइहाल्छ। अब उनीहरूको यहाँ 7 दिन भइसकेको थियो। भोलिपल्ट हामी त्यहाँ दुईजनालाई हेर्छौँ। उनीहरू आफ्नो खेलौना लिन यहाँ आएको हुन्छ जुन खेलौना पुलमा झरेको थियो। उनीहरू एउटा सिँढी लगाएर पुलमा उत्रिन्छ र आफ्नो खेलौना लिएर जान आँटेको हुन्छ। त्यति बेलै डेले उनीहरूको आवाज सुनेर माथि पुलमा आउँछ, तर त्यतिन्जेल उनीहरू त्यहाँबाट गइसकेको हुन्छ, तर त्यो सिँढी त्यहीँ झुन्डिरहेको हुन्छ। डे त्यो सिँढीतिर जान्छ, तर त्यति बेलै क्रोकोडाइल आउँछ र दुवैमा फाइट हुन थाल्छ। डेको बच्ने चान्स कम हुन्छ। त्यही माथि झुन्डेको ऐनामा डेले हेर्छ कि कोही जुन रुममा थियो त्यो रुममा पानी भरिसकेको हुन्छ र ऊ डुबेर मर्न पनि सक्छ। अब डे सोफाको एउटा खुट्टा भाँचेर क्रोकोडाइलको आँखामा हानिदिन्छ र सिँढीतिर भाग्न थाल्छ, तर त्यो सिँढी जुन पाइपमा बाँधिएको हुन्छ त्यो पाइप हल्लिएर सिँढी पनि माथितिर गइहाल्छ। यो देखेर डे पुरै निराश हुन्छ। क्रोकोडाइल ऊमाथि अट्याक गर्छ र उसलाई खान खोज्छ। त्यति बेलै कोही सिटी बजाउन थाल्छ र यो सुनेर फेरि डेमा हिम्मत आउँछ र डेले त्यो सोफाको खुट्टा क्रोकोडाइलको मुखमा छिराइदिन्छ। अब सिटीको आवाज सुनेर लक्की डेतिर आउन खोज्छ। डे उसलाई रोक्छ, तर लक्की पुलमा हाम फाल्छ र चेन घाँटीमा झुन्डिएको कारणले लक्कीको मृत्यु हुन्छ। अब डेलाई नराम्रो लाग्छ र रिस पनि उठ्छ। ऊ रिसले एउटा पाइप लिएर क्रोकोडाइललाई मारिदिन्छ। उता कोही पनि पानीमा डुबिसकेको हुन्छ। अब डे लक्कीलाई समातेर त्यो चेन पक्रेर फाइनली ऊ पुलबाट बाहिर आउँछ र सिधै कोहीलाई बचाउन जान्छ। ऊ त्यो ढोकालाई खोल्न कोसिस गर्छ र ऊ एउटा पाइपको सहायताले त्यो ढोका खोलिदिन्छ। अब डे पानीमा हाम फालेर कोहीलाई बाहिर निकाल्छ। कोही बेहोस भइसकेको हुन्छ। केही बेर सिपिआर दिएपछि कोही होसमा आउँछ। यहाँ दुवैजना अँगालो हाल्छ र डेलाई याद आउँछ कि कोही प्रेग्नेन्ट छ र यो मुभी यहीँ सकिन्छ।
तपाईहरुलाई स्टोरी कस्तो लाग्यो कमेन्ट गर्नुहोला र थप भिडियोहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। Thank you and see you again.